माग भनेको केही पनि छैन। यो घटना भनेको चौथो घटना हो, मानवीय घटना।
यो तपाईँहरूको यो रत्त खोलाको या तपाईँहरूको चाहिँ
यो घटना भनेको चौथो घटना है। यो हामी जस यो जुन सडकको कारण जुन घटना घटेको छ नि, यो भनेको
यो माङ्सेबुङ सडकको कारण चाहिँ तपाईँहरूको आज यो चौथो घटना घटिसकेको छ।
चौथो घटना हो। पहिले हाम्रो वार्ड नम्बर 4 को वडा सदस्य उहाँ चाहिँ जुन काम गर्ने, उहाँले जुन ढिलो काम गर्नुभयो, अब राम्रो काम गर्नु भएन, टाइममा सक्नु पर्थ्यो, ठेकाको जुन सम्झौता थियो सम्झौतामा सक्नु पर्थ्यो, नसकेपछि बाटो खराब थियो, उहाँ चिप्लेर झरी जानु सक्यो, उहाँको मृत्यु नै भएको। त्योभन्दा हिजो अस्ति भर्खर लगभग 1.5-2 महिना अगाडि अब यहाँ तलदेखि एकजना लारुम्बातिर लगभग एक महिना
एक महिना मात्रै हो। वैशाख 4 गते।
लारुम्बाको लागि जाँदै गर्नुभएको रहेछ। अब यहाँ ब्लक थिएन, यहाँ खुल्ला बाटो थियो। अब उहाँ चाहिँ बाइक लिएर जानुभयो। अब माथि पुग्दाखेरि त्यो जुन पुल छ नि, पुलमा ब्लक छ। ब्लक भएपछि उहाँले चाहिँ त्यो बाइक क्रस गर्ने कोसिस गर्नुभएछ साइडबाट, यत्रो यत्रो ढुङ्गा राखेको रहेछ, त्यो झरी जानुभयो, उहाँको मृत्यु भयो।
यो चाहिँ
एक्सप्लोडेड हो, त्यो ढुङ्गा राखेको कारण हो।
ढुङ्गा राखेकै कारणले,
त्यो माथिल्लो पुलमा हो, त्यो माथिल्लो पुलमा त्यो ढुङ्गा राखेको कारणले ऊ खोलादेखि पुलदेखि तल खोलामै झऱ्यो।
हो, यो माथिल्लो यो पुलको पल्लो छेउमा। हो। अनि अर्को घटना भनेको अस्ति हाम्रो यहाँ एकजना भाइको यो खोला बढेर आएर उहाँको गाडी डुबेर कम्ती 3.5 लाख चान्दिन खर्च गरेर चाहिँ उहाँले निकालेर बनाउनु भएको छ।
अब कुदाउनु जानेन झरेन भन्ने हिसाबले भयो, तर ढुङ्गा राखेकै कारणले भयो।
अब यो अहिले भनेको मेरो आफ्नै सालीको छोरा र एकजना आमै,
यो पनि त अनि
आमा आमा चाहिँ
हेरौँ त
पाखा पाखाबाट गएको भए यस्तो हुने थिएन नि।
कहाँ हुनुहुन्छ? आमा
आमाको नि अब मृत्यु भइसकेको छ।
आमा होइन, बहिनी हो तपाईँको, बहिनी हो, बहिनी हो, बहिनी हो, बहिनी, बुढी मान्छे होइन, भर्खरको।
बहिनी हो होइन, तलको ए बहिनी हो, बुढी मान्छे हो, बुढी बहिनी नै हो।
तलको त 25-26 वर्षको जस्तो लाग्यो होइन?
हो त्यस्तै होला।
दुईजना डेथ भएको आज।
यो जुन घटना भएको छ यसको मेन कारण भनेको यहाँको ठेकदार हो। उहाँले विकास गर्दै गर्दाखेरि कमसेकम बाटै ब्लक गर्नु त हुँदैन थियो नि त। यदि विकासै गर्दा पनि एक साइडबाट विकास गर्दै जाने, एक साइडबाट खोलेर जानु पर्थ्यो।
त यो विकासको नाममा त यो धेरै वर्ष अगाडिदेखि विकास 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 भन्ने त यो त एउटा कथा जस्तो मात्रै भइसक्यो नि यो भनेको।
यो त यो ठेका सम्झौता कतिचोटि रद्द भयो, कतिचोटि के भयो, कतिचोटि थप्नु पर्यो, उहाँहरूको कुरो हो।
वैशाखै पुल लगाउँदाखेरि पनि चिसो पानी पुग्थ्यो, हामी सुने अनुसार चाहिँ वैशाखै पुल छाप्दाखेरि पनि चिसो पानी पुग्थ्यो।
यो चाहिँ कति साल पहिलेको कुरो हो, यो हामी सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
यो जुन दमक माङ्सेबुङ यो रवि चिसोपन्थीसम्म जाने बाटोको त एउटा कथा मात्रै भइसक्यो यो त होइन?
कथा जस्तै हो, कथा जस्तै हो।
यो लगभग सालिन्दार यहाँनिर पैसा विमोचन हुन्छ होइन, बजेट विमोचन हुन्छ, बजेट विमोचन हुन्छ, त्यो पैसै बिछाउँदा पनि कालो पत्थर पुग्छ।
यत्रो घटना घटिरहेको छ है। हो, यो ठेक्कै गरिसकेको कुरो हो,
तर आज एउटा सानो एउटा यहाँ मुसाको पुच्छार जस्तो अलिकति बनाउनु खोज्दाखेरि यति ठुलो विपद आइलागेछ।
हुने कुरो हो, अहिलेसम्म भएको छैन। होइन, उहाँहरूले यो विकास गर्दै जाँदा यो अहिले केही काम गर्नु खोज्नु भएको छ, त्यो राम्रो पक्ष हो।
माथि पुराइन्जेलसम्म त कतिजना मर्छ मर्छ। यो हिउँदोमा बनायो भने जनसङ्ख्या जन मर्दैन, बर्खामा भने यस्तै मर्छ, फेरि पनि मर्छ।
तर उहाँहरूले यो मान्छे मारेर विकास चाहिँ कस्तो खालको विकास गर्दै हुनुहुन्छ भन्ने कुरो हो। मानवताभन्दा विकास ठुलो त हुँदैन होला।
पक्कै
उहाँले त त्यो विकासको लागि बाटै ब्लक गरेर मान्छे मार्न त पाएन नि त। यो त महाबर्ख हो नि त। फेरि हिउँदोको टाइममा हामीले नबोलेकै हो, हिउँदोको टाइममा हामी मुनिबाट हिँडेकै हो। म आफै पनि गाडी व्यवसायी हो, मेरो गाडी पनि सरासरी एक शब्द ठेकदारले फोन गरेको पनि छुइनँ, एक शब्द भनेको पनि छुइनँ।
उनीहरूको 3 महिना 4 महिना भयो,
म आफ्नो तरिकाले हिँडिरहेको छु, काम गर्न हामीले डिस्टर्ब गरेको छैन। म लगायत एबिसिडी कसैले हामी गाडी व्यवसायमा पनि छौँ, छैन, संस्थाको तरिकाले पनि छैन, व्यक्तिगत तरिकाले पनि छैन।
20 दिन 20 दिन 25 दिनमा पिच हुनुपर्ने, सक्नुपर्ने 3-4 किलोमिटर तपाईँको 4 महिना भयो।
तर यो तरिकाले त भएन, यो त महाबर्ख हो नि त। यस्तो बर्खाको टाइममा चाहिँ नि बाटो ब्लक गरिदिएर मान्छे मार्ने हो, यो त उहाँको नियत जस्तो देखिन्छ नि त।
यो ठेकेदारको मात्रै होइन कि यहाँको स्थानीयले पनि त्यो त याद गर्नुपर्ने होइन र?
होइन, स्थानीयले त हामीले अब यहाँको सम्बन्धित मान्छेहरूले चाहिँ अब कुरो राख्नुभयो होला।
याद गर्नुपर्ने, मान्छे मरेपछि याद गर्ने हो।
अब हामी त अब जे छ अब यो विकास भइरहेछ, विकास हुँदाखेरि ठिकै छ नि त। हामी
विकास हुँदैछ भनेर चाहिँ यहाँको स्थानीय जति चाहिँ खोलाको बगरै बगर हिँड्नुपर्ने।
होइन, अब त्यो त उहाँले काम गर्दै जाँदा डिस्टर्ब नगरौँ भने।
तर मैले चाहिँ योभन्दा 15-20 दिन अगाडि त्यो पहिलो भेलमा म मेरो आफ्नै गाडी यहाँ आएर डुब्यो। यहाँदेखि मैले बिहानको 6 बजी 7 बजीतिर आएर हाम्रो त्यो कमलहरूको क्याम्पमा गएर कमलहरूलाई अब तपाईँको वैशाखमा त भेल चल्छ यो खोलामा, घटनाहरू वैशाखमा भएको छ, तर जेठ महिना लागिसक्यो, तपाईँले एक साइडमा ढुङ्गा खोलिदिनुहोस्।
ल म आइहालेँ। यहाँ घटना घट्यो कि यहाँ त हामी त यहाँ।
यो सानो ट्याक्सीहरू भनेको निरन्तर हिँड्नुपर्छ, गोलिया भनेको ठुलो मालबोक गाडीले नबोक्दा पनि भयो, तर अब पेसेन्जर यात्रु त हरधर गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो ढुङ्गा चाहिँ एक साइडमा चाहिँ थुन्नुहोस्, एक साइडमा खुल्ला गरिदिनु भनेर त्यो दिन चाहिँ हामीले खुल्ला गरेर गाडीहरू पास गरिवरी गएको, म 7 बजीतिर फर्केको। तर उहाँहरूले भोलिपल्ट चाहिँ फेरि थुनेछ कि यो चाहिँ उहाँहरूको अलिकति मैले पनि सचेत गराउँदा गराउँदा यो घटना भयो, उहाँहरूको अलिकति लापरवाही हो। यो जम्मा जम्मी 3 किलो 4 किलोमिटर पिच गर्नुको लागि 20 दिनदेखि 1 महिना लाग्नुपर्ने हो, होइन त?
हो,
अब तपाईँको खोलामा अब बालुवा ढुङ्गा गिटी पनि नजिकै छ, धेरै अब ध्वानी टाढो लानुपर्ने छैन। यो पहाडी इलाका धेरै होइन, यो तराईको इलाकै हो, 2-3 किलोमिटर।
छैन छैन।
र एउटा कुरो अब उसले यो बाटो बन्द गरेको 4 महिना भइसक्यो, 20 दिनमा इन्डिङ हुनुपर्ने कुरा 4 महिनासम्म चाहिँ उसले थुनेपछि त उसको केयरलेस हो नि त।
र
मैले योभन्दा अगाडि यो पहिलो भेलमै जसी अहिले जेठ 15-16 गते एकचोटि भेल आएको थियो, आज 21 गते हो, त्यो बेला मैले आएर ढुङ्गा हटाइभरि पनि गएको उहाँहरूसँग सहमत गरेर जेसिबीले अलिकति हटाएर एक साइडमा मेरो गाडीहरू पास गरेर अबदेखि चाहिँ नरोक्नुहोस् है, बर्खा लाग्यो कमलजी, अब यस्तै हो, यहाँ चुलीको भगल छ, एउटा भेला आयो भने यस्तो हुन्छ, यो कालेपत्र गर्नुहुन्छ भने तपाईँले छिटो गरिहाल्नुहोस्, गर्नुहुन्न भने यो कुरालाई बिसाउनुहोस्, आगो मात्रै गर्नुहोस्, यो बर्खामा नगर्नुहोस्, यस्तो जनधनको क्षति हुन्छ भनेर मैले आफैले कुरा गरेँ।
तपाईँ आफै सहमत गरेर उठाउनु भयो।
उसो क्याम्पमा गरेर त्यो ढुङ्गा हटाइभरि म दमक फर्केको साथी।
तर ढुङ्गा हटाएपछि फेरि ढुङ्गा बिछ्याएको छ नि, फेरि थुनेको छ नि त।
फेरि थुनियो, फेरि थुनियो भनेपछि उहाँहरूको अलिकति केयरलेस छ।
यहाँनिर देख्दाखेरि चाहिँ स्थानीयको पनि अलिक कमजोरी हो कि जस्तो देखियो नि त।
स्थानीयले त अब विकास हुँदैछ, अब त्यस्तै हो, ढिलो हुन्छ, पैसा निकासा भएन होला, अब कानुनी प्रक्रियाको कुराहरू लामो हुन्छ, केही प्रक्रियाले थुनेको छ होला भन्ने हिसाबले अब हामीलाई त के थाहा हुँदैन, त्यो विश्वासले बसिन्छ।
भनेपछि यहाँनिर यहाँ भित्रभित्रै श्रम शोषण पनि भएको छ यहाँनिर।
अब श्रम शोषणको विषयमा त्यति साह्रो त्यसमा विज्ञ चाहिँ मैले निहालेको छुइनँ। जस मैले चाहिँ त्यहाँ उहाँहरूलाई खबरदारी चाहिँ के गरेको छु भने जेठको 15-16 गते भइसक्यो, अब बर्खायाम हो, तपाईँले यो ढुङ्गा चाहिँ एक साइड मात्रै हटाउनु, एक साइड लगाउनुहोस्, पुरै नथुन्नुहोस्, गाडीहरूलाई, सानो गाडीहरूलाई, यात्रुहरूलाई रोक्नु हुँदैन, पास गर्नुपर्छ, बाटो खोलिदिनुहोस् भनेको थिएँ।
जस्तै आज तपाईँहरूले खबरदारी गर्दा गर्दै तपाईँहरूको आफन्तभित्रै यति ठुलो एउटा वज्रपात परेको छ होइन, मानव
होइन, अब मानव नेपालभित्र देश विदेशमा रहेको सबै रातो रगत भएको सबै मानव म सबैलाई एकै ठान्छु होइन, त्यसमा आफ्नो भयो, आज मेरो भान्जा पर्यो, आफ्नो काका पर्यो भन्ने हिसाबले होइन। यो अलिकति उहाँहरूले त्यो ढुङ्गा नराखेर माथि माथि गाडी गएको भए यो घटना हुने नै थिएन, हुने नै थिएन यो 100%।
आज हुने नै थिएन।
र मैले 10-15 दिन अगाडि मैले आफैले आएर मेरो गाडीहरूलाई पास गरेर त्यो ढुङ्गालाई साइड लगाएर खोलेको पनि हो, तर उहाँहरूले 2 दिन पछाडि बन्द गर्यो
आजको घटना भनेको भनेपछि आजको यो जुन घटना भनेको चाहिँ ठेकदारको लापरवाहीले यति ठुलो घटना घटेको छ।
लापरवाही नै। किनभने होइन 15-20 दिनमा 2-3 किलोमिटर भनेको त धेरै टाढो होइन नि त, धेरै लामो चाहिँ धेरै ठेका होइन नि त 2-3 किलोमिटर भनेको, त्यो 20 दिनदेखि 1 महिना लाग्ला, तर 4 महिना भइसक्यो बाटो बन्द गरेको। यो त बाटो पुरै अवरुद्ध गर्यो, बर्खाको समयमा अवरुद्ध गरेर हिउँदोको समयमा खुल्ला गरिदिने यो त नियतै भएन क्या। यो हरेक तपाईँको राजनीतिकमा तपाईँको नीति नियमहरू पनि खराब छ, त्यसले गर्दाखेरि अलिकति ठेकदारको लापरवाहीले
यो यति विपद आइलाग्यो।
उहाँले त भोलि हिउँदो हुँदैन त अहिले,
राति काम गराउँदा हुन्छ नि त होइन?
राति नै गर्नु पर्यो।
राति
चैनपुरतिर त्यो अस्ति त्यत्रो पिच बनाउँदाखेरि
घर मान्छे आउनु भएको छ होइन?
कुलेसो बनाउँछ, अनि
आउनु भएको छ उहाँहरू,
भयो सम्पर्क भयो।
रोडको राति
भयो। तर होइन, हामी जस उहाँ प्रतिनिधि चाहिँ चाहिन्छ, उहाँले जे भने पनि नि उहाँको प्रतिनिधि एकजना आओस् कि उहाँ टाढो हुनुहुन्छ भने।
चुनावलाई देखाउनको लागि अलिअलि गरेको मात्र हो कि के भन्नु हिसाबले के भन्नु?